आईतरामजी, तपाईँले टाढाको माया 2 निर्माण पनि गर्नुभएको छ अहिले होइन? अब आफ्नै अभिनयको रूपमा पनि मुख्य पात्रको रूपमा पनि तपाईँ हुनुहुन्छ, कस्तो लागिरहेको छ तपाईँको अनुभवमा?
एकदमै खुसी लागिरहेछ अहिले। तपाईँको हामीले अहिले चाहिँ तार्क्याङको टाढाको माया 1 भन्दा टाढाको माया 2लाई चाहिँ अझै राम्रो गर्ने हिसाबले चाहिँ तपाईँको चाहिँ लोकेसन पनि यो तराईमा चुज गरेको हो होइन। एकदमै जस रमाइलो भइरहेछ अहिले सुटिङ।
तपाईँ चलचित्रको शीर्षक नाम छ चाहिँ टाढाको माया होइन?
हजुर
शीर्षकलाई सुन्दाखेरि एउटा माया प्रीति सम्बन्धी चलचित्र हो कि कथावस्तु हो कि जस्तो लाग्छ, र कस्तो छ सामान्य तरिकाले थोरै भूमिका कथाको?
हजुर हजुर। कथा त्यही टाढाको माया भनेदेखि मायासँगै जोडेकै छ, जोडेकै हुन्छ पनि होइन। कस्तो भने अब तपाईँको एउटा दुई किसिमको माया छ यहाँ, एउटा भावनात्मक माया पनि छ, एउटा भौगोलिक हिसाबले चाहिँ दूरी टाढा भएर त्यसरी माया पनि देखाएको छ।
जति टाढा भयो उति चाहिँ माया गाढा हुन्छ भन्ने।
त्यो पनि लायक गरेको छ होइन। किनभने एउटा चाहिँ छोरी हराएको हुन्छ, भूकम्पमा चाहिँ परेर छोरी चाहिँ त्यो पाल बाँड्न मान्छे त्यो के अरे रात बाँड्न गएको मान्छेले चाहिँ उठाएर ल्याएको हुन्छ कि, अनि तराईमा झर्छ। अनि अर्को चाहिँ तपाईँको कस्तो हुन्छ भने मानवीय रूपमा चाहिँ नजिक भए पनि मनबाट टाढा सम्झिरहेको हुन्छ क्या। त्यो हुन्छ अब त्यहाँ अब एउटा मामाको छोरा र फुपूको छोरा हुन्छ, त्यसरी चाहिँ अब के अरे कुटुम्ब चल्ने त्यो भए पनि तपाईँको चाहिँ हामीले चाहिँ एकदमै एकअर्कालाई एउटाबाट चाहिँ एकहोरो माया हुन्छ होइन, वान साइडेड लभ देखेर हुन्छ। अनि एकजनाले चाहिँ एकदमै टाढा सोच्ने, अनि पछि गएर चाहिँ त्यसको चाहिँ माइन्ड चेन्ज हुन्छ र चाहिँ अन्तमा त्यही नजिकै माया नजिक भएकैसँग चाहिँ तपाईँको सम्बन्ध जोडिन आउँछ क्या।
यो चलचित्र क्षेत्रमा आउनुको लागि तपाईँको सानो एउटा रहर हो कि के हो खास वास्तवमा?
रहर त होइन, म खास गरी म चाहिँ गायकतिर चाहिँ लागिरहेको हो होइन। अहिले यो चलचित्रमा पनि आफ्नै स्वर छ, अनि अब साथीहरूले होइन गर्नुपर्छ, चलचित्रमा पनि लाग्नुपर्छ भन्ने सिलसिलामा अलिकति एउटा प्यासनको रूपमा लिएको थिएँ। अनि त्यसपछि पछि होइन गर्नुपर्छ भनेपछि त अनि फेरि अलिकति हेरौँ न त भन्दा अलिकति एक दुई गर्दै अलि रहर जस्तो पनि भयो। अनि पछि अब एक गरेपछि अर्को किन नगर्ने भनेर अब दर्शकहरूले एकदमै खोजी गरिसकेपछि दर्शकको माग अनुसार बढ्दै गयो कि।
पछिल्लो समय यो कल्चरल मुभीहरूबाट लगानी सुरक्षित गर्न कतिको गाह्रो छ?
हजुर गाह्रो छ तपाईँको अहिले पछिल्लो समयमा अब एकदमै कम्पिटिसन छ हाम्रो आदिवासी चलचित्रमा पनि। अहिले मात्रै पनि अब 6-7 वटा फिल्म चाहिँ गुरुङकै सुटिङ भइरहेछ। गाह्रो छ, मार्केट सानो छ, अब सरकार त्यो पनि राज्यबाट पनि त्यस्तो खासै केही रहेको छैन। आफ्नै समुदायलाई चाहिँ बचाउँ भन्ने अभियान जस्तो मात्रै भइरहेको छ। त्यति
तपाईँ गीत पनि लेख्नुहुन्छ, कथा पनि लेख्नुहुन्छ, गाउनु पनि हुन्छ, अभिनय पनि गर्नुहुन्छ होइन, निर्माण पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर।
यी पाटोहरू मध्येमा तपाईँलाई सबभन्दा सजिलो लाग्ने पाटो चाहिँ के हो?
सबभन्दा सजिलो लाग्ने मलाई गीत गाउन नै लाग्यो।
गीत गाउनु सजिलो छ है।
गीत गाउनु सजिलो।
दर्शकले कहिले हेर्न पाउने टाढाको माया?
दर्शकले हामीले तपाईँको असोजको 3 गते भनेको छौँ क्यारे, हेर्दैछौँ के हुन्छ त्यति बेला चाहिँ दिने भनेर।
डेट तोकिसक्नुभयो। अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई एकदमै हेरिरहनु भएको दर्शकहरूलाई मेरो आईतराम गुरुङको तर्फबाट सम्पूर्ण दर्शकहरूलाई नमस्ते। अनि गुरुङ फिल्मलाई माया गरिदिनुहोस्, सबैजनाले हेरेर कमेन्ट गरिदिनु, त्यति हो।
धन्यवाद।
हस्, thank you.